प्राविधिक रूपमा विश्वचर्चित जापान, अत्याधिक गाडीमोटर तथा हाइस्पिड ट्रेन चल्ने चीन, दिउँसो गर्मीले सडकमा हिँड्नै नसकिने दुबई अथवा गाडीमोटरको युगबाट साइकल तथा पैदलतर्फ फर्कँदै गरेका युरोपियन देशहरू सबैले फुटपाथलाई प्राथमिकतामा राखेको पाइन्छ। काठमाडौँ महानगरपालिकाको नेतृत्वमा बालेन आएसँगै यो ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय तथा सङ्घीय राजधानी सहितको नगरीमा पनि फुटपाथले बढी प्राथमिकता पाइरहेको देखिन्छ। न्यु रोड क्षेत्रमा वडा नम्बर 22, 23 र 24मा पर्ने सडकहरूलाई पनि पैदलयात्री मैत्री बनाउँदै लैजाने योजना काठमाडौँ महानगरको रहेको छ। सोही अनुरूप जेठ 11 गतेबाट काठमाडौँ महानगरपालिकाले शुक्रपथबाट फुटपाथ विस्तार थालेको थियो। यही क्रममा जेठ 12 गते डिभिजन सडक कार्यालय काठमाडौँले भौतिक रूपमा हस्तक्षेप गरेको थियो। त्यसपछि यो मुद्दा जेठ 27 गते अदालतसम्म पुगेको थियो। यो मुद्दाको फैसला काठमाडौँ महानगरको पक्षमा आएपछि फेरि कामलाई अघि बढाइएको थियो। यसको डिपिआर 2080 साल असोज 21 गते स्वीकृत भएको थियो। 3 करोड 19 लाख अनुमानित लागत रहेकोमा 2 करोड 56 लाख रुपैयाँमा बनाउने गरी आरोग्य साइटेक जेबीले ठेक्का हात पारेको छ। जेठ 12 गतेबाट आयोजना निर्माण अघि बढाउने सम्झौता भएको थियो भने 2081 साल चैत मसान्तभित्र काम सक्नुपर्ने हुन्छ। सडकको फुटपाथ विस्तारसँगै हरियालीकरण गर्ने, विश्रामस्थल बनाउने योजना पनि रहेको छ। योजना लागू भएपछि यस क्षेत्रको मुहार नै बदलिने बताइएको छ। यसरी न्यु रोड गेटदेखि जुद्ध शालिगसम्म, जुद्ध शालिगदेखि इन्द्रचोकसम्म, जुद्ध शालिगदेखि धर्मपथ, पाकोदेखि आरबी कम्प्लेक्सतर्फको सडकहरूमा मोटरेबल सडक 11 मिटरको र बाँकी फुटपाथले ओगट्नेछ। यसरी यस क्षेत्रका सम्पूर्ण फुटपाथहरू पैदल मैत्री बन्नेछन्। काठमाडौँ महानगरभित्रका अन्य फुटपाथहरूको विस्तार तथा सुधारको काम लगातार जारी छ। न्यु रोडको कालोपत्रे सडकमा विगतमा मोटरसाइकल, सामान ढुवानीका साधन, कारहरू पार्किङ गरिने भन्दा कम ठाउँमा फुटपाथ बन्नेछ। स्मार्ट क्यामेरा मार्फत न्यु रोडका विभिन्न स्थानमा विभिन्न समयमा गरिएको यात्रुहरूको गणना, सहरी व्यवस्थापनका मापदण्ड लगायतका विभिन्न मापदण्डहरूलाई ध्यान दिइएको बताइएको छ। लामो अध्ययन, अनुसन्धान तथा कानुनी व्यवस्था, विश्वव्यापी प्रचलित मान्यतालाई आधार बनाउँदै फुटपाथ विस्तार अघि बढाइएको हो।